मात्र 3 वर्ष, मात्र 3 वर्षको एकजना अबोध बालिकाको नेपालमा बलात्कारपछि हत्या गरिएको छ। नेपाली संस्कृतिले बाल बालिकालाई भगवानको दर्जा दिएको छ कि, र भगवानप्रति यस्तो गर्नेहरू नरपिचास हुन्, राक्षस हुन्, र राक्षसहरूमाथि मान्छेको लागि बनेको कानुन लागू हुनु हुँदैन। म त भन्छु यिनीहरूलाई बाँच्ने अधिकार पनि छैन। म सरकारप्रति एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज सरकार, यिनीहरूलाई कडाभन्दा कडा सजाय दिलाउनु पर्यो। आइन्दादेखि कसैले यस्तो गर्ने बारेमा सोच्न पनि नसकोस् के, त्यस्तो सजाय दिलाएर नेपालका युवाहरूप्रति एउटा एक्जाम्पल चाहिँ सेट गर्नु पर्यो। प्लिज सरकार, this is my request. Justice for Garima Chaudhary, justice for Nirmala Pant, justice for every girl, every woman who has been through this kind of stuff. मैले एउटा सानो मेरो प्लेटफर्मको प्रयोग गरेर अवेरनेस फैलाएको हुँ होइन, मैले बोल्नुपर्छ जस्तो लागेर बोलेको हुँ, तर at the end of the day मान्छेको सोच परिवर्तन नभइकन केही पनि हुँदैन। यस्ता यौन पिपासु नरपिशाच राक्षसहरूको लागि एउटा डेथ पेनाल्टीवाला प्रोभिजन चाहिँ कन्स्टिट्युसनले इमेजिन गर्नु पर्थ्यो, अथवा अझै पनि टाइम छ, यो सरकारले त्यो एउटा प्रोभिजन एड गर्न सक्छ स्पेसिफिक केसेसको लागि चाहिँ भनेर एउटा म चाहन्छु होइन, त्यस्तो होस् भन्ने। अब हामी रेगुलरली जे गर्छौँ त्यही गर्नतर्फ लागौँ। सुरुवात गरौँ गुड न्युजबाटै। बार्सिलोनाले आफ्ना सबै प्लेयरहरूलाई लालिगामा रेजिस्टर गर्न सफल भएको छ। यसपालि कुनै रोनाधोना गर्नु परेन बार्सिलोनाले, इजिली सबै प्लेयरहरू, पुराना प्लेयरहरू, नयाँ साइनिङहरू सबैलाई बार्साले रेजिस्टर गर्न सफल भएको छ। पछिल्ला वर्षहरूमा बार्सिलोनाले एकदमै फलामको चिउरै चपाउनु पर्थ्यो प्लेयरहरूलाई रेजिस्टर गर्न। लास्ट सिजन त्यो टर्स्टेगनवाला फियासको तपाईँहरूलाई याद होला होइन, टर्स्टेगनले ग्यारेन्टी दिएपछि बल्ल बार्सिलोनाले प्लेयरहरू रेजिस्टर गर्न सफल भएको थियो, बल्ल बल्ल ग्यारेन्टी दिएको थियो त्यही टर्स्टेगनले होइन। यसपालि बार्सिलोनाले फ्रेङ्की डियोङसँग ग्यारेन्टी लिनु पनि परेको छैन, सजिलै गरी बार्सिलोनाले सबै प्लेयरहरूलाई रेजिस्टर गरेको छ। रोड्री पनि रेजिस्टर भएको छ। यस एन्ड लालिगाको फर्स्ट गेमको लागि बार्सिलोनाका सबै प्लेयरहरू अभाइलेबल छन् एक्सेप्ट गावी, किनभने गावी एक गेमको लागि ब्यान भएको छ फिफाको लागि होइन। र किन ब्यान भयो? किनभने वर्ल्ड कप फाइनलमा लियान्ड्रो परेडेस, गावी, त्यसपछि थियागो अल्माडा, अर्जेन्टाइन प्लेयर र स्पेनिस प्लेयरहरू बिच जुन ब्रल भयो नि, त्यो कारणले गर्दाखेरि परेडेसलाई 10 गेमको ब्यान, त्यसपछि केही फाइन गरेको छ र थुप्रै अर्जेन्टाइन प्लेयर, अर्जेन्टाइन म्यानेजरहरूलाई ब्यान र फाइनको साथसाथै गावीलाई पनि एक गेमको ब्यान र 30,000 युरो फाइन गरिएको छ। त्यही भएर नेक्स्ट गेममा गावी चाहिँ अभाइलेबल छैन केटा हो, नत्र बाँकी सबै प्लेयरहरू रेजिस्टर पनि भइसके र नेक्स्ट गेमको लागि अभाइलेबल पनि छन्। र अब नयाँ साइनिङ जो जो पनि आउँछन् नि उनीहरूलाई पनि बार्सिलोनाले इजिली रेजिस्टर गर्न सक्छ भन्ने कुराहरू पनि आइरहेको छ। र नयाँ साइनिङकै कुरा हुँदै गर्दाखेरि बार्सिलोनाले नयाँ गोलकिपर साइन गरेको छ डोमिनिक लिभाकोभिच। र गोलकिपर पर्मानेन्टली बार्सिलोनाले साइन गरे तापनि एक सिजन लोनमा पठाइदिएको छ। मेबी जिरोनामा I think लिभाकोभिच लोनमा गएको छ होइन बार्सिलोनाबाट, र नेक्स्ट सिजन अराइभ गर्नेवाला छ। ब्याकअप गोलकिपर हुनेवाला छ लिभाकोभिच चाहिँ। तपाईँहरूलाई यदि याद छैन भने 2022 को वर्ल्ड कपमा जापानलाई पेनाल्टी सुटआउटमा नकआउट गर्ने गोलकिपर यही हो। ब्राजिल नेसनल टिमलाई पेनाल्टी सुटआउटमा नकआउट गर्ने गोलकिपर पनि यही हो। र त्यो ब्राजिलवाला गेममा त रेगुलर टाइममा पनि यति धेरै सेभ गरेको थियो नि यो गोलकिपर। त्यही भएर he is really a good goalkeeper. Penalty उसको एकदमै स्ट्रङ साइड हो होइन। फुटबाट playing out from the back त्यति राम्रो नभए तापनि सर्ट स्टपिङ एकदमै राम्रो छ। त्यही पनि ब्याकअप गोलकिपर हो। जोन गार्सियाको लागि एउटा मेन्टर टाइपको हुन्छ है। सेज्नीको कन्ट्र्याक्ट नेक्स्ट सिजन सकिँदैछ। सेज्नीको रिप्लेसमेन्टको रूपमा बार्सिलोनाले डोमिनिक लिभाकोभिचलाई साइन गरेको हो। 2 मिलियन प्लस 2 मिलियनको एडभान्सको डिल हो यो, फेनेरबाचेलाई बार्सिलोनाले बुझाएको। And yes, a good deal भन्छु म होइन। बाँकी हेक्टर फर्ट बार्सिलोनाको राइट ब्याकको पनि बोरुसिया डर्टमन्डसँग कुरा चल्दैछ होइन। डर्टमन्ड जान चाहन्छ एनी how Hector fort भनेर, किनभने Dortmund regular Champions League football पनि खेल्छ र एउटा हाई लेभलमा फुटबल खेल्न चाहन्छ हेक्टर फर्ट। हेक्टर फर्टलाई डर्टमन्डले रियल्ली मन पराउँछ भन्ने कुराहरू आएको छ, तर डर्टमन्डले पनि एउटा प्लेयर सेल नगरिकन हेक्टर फर्टलाई साइन गर्न सक्दैन। त्यही भएर डर्टमन्डले आफ्नो एउटा player, I think Italian player हो, त्यसलाई इन्टर मिलनमा सेल गर्दैछ र त्यसपछि त्यहाँबाट आएको पैसाले चाहिँ डर्टमन्डले अराउन्ड 15 टु 20 मिलियनमा हेक्टर फर्टलाई साइन गर्छ भन्ने कुराहरू आएको छ। र यो डिल गो थ्रु हुन्छ, निकै नै पोजिटिभिटी छ दुवै क्याम्पमा भन्ने कुराहरू आइरहेको छ केटा हो। मार्क कसाडोको डिलमा चाहिँ अलिकति अड्कन आएको छ केटा हो। मार्क कसाडोको पर्सनल टर्म्स अलमोस्ट एग्रिड थियो अल हिलालसँग होइन, र अल हिलाल 40 मिलियन युरो तिर्न पनि रेडी थियो, तर मार्क कसाडोले फेरि फ्यामिलीसित कन्सल्ट गरेछ र फ्यामिलीले उसलाई युरोपमै बस, युरोपमै करियर बना भनेर एडभाइस गरेछन्, यस्तो अर्ली एजमा किन जानु पर्यो साउदी भनेर होइन। त्यही भएर अब मार्क कसाडोले युटर्न लिएर युरोपियन क्लबहरू खोजिरहेको छ र मार्क कसाडोको एजेन्ट जोर्ज मेन्डिसको चाहिँ कसाडोसँग फ्रेसली मिटिङहरू भइरहेको छ भन्ने कुरा आएको छ होइन। कसाडोको डिपाचर चाहिँ इमिनेन्ट छ, तर बार्सिलोनाले चाहेको जस्तो ट्रान्सफर फी अब चाहिँ मिल्नेवाला छैन। अब नेक्स्ट न्युज छ केटा हो एलेहान्द्रो बाल्डेको। बार्सिलोना स्पेसल्ली हान्सी फ्लिकको प्रिफरेन्सबाट चाहिँ एलेहान्द्रो बाल्डे तल खस्किँदै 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 गएको भन्ने कुराहरू आएको छ। जाओ क्यान्सेलोलाई बार्साले साइन गरेको छ यता लेफ्ट ब्याक र एकाडेमी ल्याड जोडी पास्केरलाई बार्सिलोनाले प्रमोट गरेको छ होइन यसपालि। र जोडी पास्केर भन्दा पनि तल छ अहिले प्रिफरेन्समा हान्सी फ्लिकको भन्ने कुराहरू आइरहेको छ र बार्सिलोनाले स्लोली एलेहान्द्रो बाल्डेलाई काउन्ट आउट गरेको छ अहिलेको स्थितिमा। र एलेहान्द्रो बाल्डे निकै नै खुसी छ बार्सिलोनामा, बार्सामै बस्न चाहन्छ। एलेहान्द्रो बाल्डेको स्यालेरी एकदमै कम छ के, 35K पर विक जस्तो लाग्छ मलाई होइन, तर पनि ऊ बार्सामै बस्न चाहन्छ भन्ने कुराहरू आएको छ होइन। पर्सनल्ली मेरो सोच यसमा के छ भन्दाखेरि डिस्पाइट बाल्डे 4-5 वर्ष भइसक्यो बार्सिलोनाबाट खेलेको, तर पनि स्टिल र लाग्छ बाल्डे होइन। धेरै रुम अफ इम्प्रुभमेन्ट छ बाल्डेमा। तपाईँहरूलाई थाहा छ 2022 को वर्ल्ड कप बाल्डेले स्पेनबाट खेलेको थियो होइन। निकै नै र लाग्छ एलेहान्द्रो बाल्डे, इम्प्रुभमेन्ट धेरै नै गर्नुपर्ने छ है। तर पनि 2009 को बिटकोइनवाला भाइब आइरहेको छ क्या मलाई। जसरी डेम्बेलेलाई बेच्दा बार्साले पछुताएको थियो नि, बाल्डेलाई बेच्दा त्यस्तै हुन्छ जस्तो लागिरहेको के। बार्सा छोडेर अर्को क्लब जाने बित्तिकै यो माथि अल्फन्सो डेभिसको देब्रे हातमा, नुनो मेन्डिसको दाहिने हातमा आएर यो इन्सेन लेभलमा जान्छ जस्तो मलाई लाग्छ के। किनभने पोटेन्सियल डेफिनेटली पनि छ होइन। फाइनल थर्डमा अलिकति चुक्ने हो ऊ, क्रसिङ गर्दाखेरि क्रसिङ गेम अलिकति राम्रो छैन, ड्रिब्लिङ एकदमै राम्रो छ, पेस एकदमै राम्रो छ होइन, रिकभरी पेस पनि अति नै राम्रो छ, तर डिफेन्सिभ स्किल्सहरू डेफिनेटली पनि इम्प्रुभ गर्नुपर्छ एलेहान्द्रो बाल्डेले। एक सिजन चाहिँ हेर्न सकिन्छ कि जस्तो मलाई लाग्छ एलेहान्द्रो बाल्डेको होइन। तर पनि अब let's see बार्सिलोनाले के गर्छ। तर यदि बेच्यो भने बाल्डेको अपग्रेड चाहिँ बार्सिलोनाले लिएर आउनै पर्छ डेफिनेटली पनि एउटा अपग्रेड, किनभने बाल्डे लेभलकै लिएर आयो भने त कामै छैन नि बाल्डे बेचेर होइन। नेक्स्ट न्युज चाहिँ केटा हो क्रिस्टियानो रोनाल्डो सुको होइन। क्रिस्टियानो रोनाल्डो फुटबल इतिहासकै पहिलो यस्ता खेलाडी बनेका छन् जसले फुटबलको 25 कन्सेक्युटिभ सिजनमा गोल स्कोर गरेका छन्। हिजो भएको अल नासरको गेममा बेन्चबाट आएर क्रिस्टियानो रोनाल्डोले गोल स्कोर गरेका छन् र congratulations to all Cristiano Ronaldo fan. 1000 गोलको निकै नै नजिक छन् क्रिस्टियानो दाई है। अब केटा हो बार्सिलोनामा स्ट्राइकर केस एकदमै फसेको अवस्थामा छ होइन अहिलेको स्थितिमा, तर Barca definitely needs a striker. बार्सिलोनाले धेरै लामो समय भयो स्ट्राइकर बिना खेलेको होइन। कोही प्रोमिनेन्ट प्रोलिफिक किसिमको स्ट्राइकर नभए पनि हामीले मार्टिन ब्राथवाइट, लुक डियोङ जस्ता स्ट्राइकरबाट पनि काम चलाएका छौँ होइन। त्यही भएर बार्सामा स्ट्राइकर is must के। हमजा अब्देल करिम मात्र 18 वर्षको छ र हमजामा पुरै सिजन ब्याङ्क गर्न एकदमै रिस्की हुनेवाला छ होइन। र बार्सिलोनाको प्राइमरी टार्गेट जुलियन अल्भारेज चाहिँ अब अलमोस्ट सर्टेन भइसक्यो बार्सिलोना नआउने। एथलेटिकोको प्रेसिडेन्ट गिल मारिनले चाहिँ एउटा इन्टरभ्यूमा अल्भारेज अब एथलेटिको मड्रिडमै बस्छ भन्ने कुरा गरेका छन् होइन। र जुलियन अल्भारेजको एजेन्टले इन्स्टाग्राम स्टोरीमा सबलिमिनल सर्ट्स हानेको छ गिल मारिनलाई है। झुटा मान्छेहरू सधैँ झुटा हुन्छ, केही टाइपको स्पेनिसमा स्टोरी छ है। अब अल्भारेज अहिलेको स्थितिमा एकदमै डिप्रेस्ड होला। आर्सनल निकै नै इन्ट्रेस्टेड छ अल्भारेजमा र एथलेटिको मड्रिड यदि आर्सनल आयो भने आर्सनललाई चाहिँ बेच्न सक्छ भन्ने कुराहरू गरिरहेको न्युजहरू आएको छ होइन। अब एथलेटिको मड्रिडको आस्किङ प्राइस नै 150 मिलियन युरोज हो। आर्सनललाई त्यो चाहिँ अलि महँगो छ जस्तो लागिरहेको छ अरे है। तर Alvarez dreams of only one club which is Barcelona भन्ने कुराहरू निस्केर आएको छ र कि त अल्भारेज एथलेटिकमै बस्छ कि त बार्सिलोना आउँछ र बार्सिलोनाको लागि विन्टरमा फेरि एकचोटि ट्राई गर्ने जस्तो कुराहरू आइरहेको छ। र बार्सिलोना अल्भारेजबाट मुभ अन भएर लाउटारो मार्टिनेजतिर लागेको थियो, तर लाउटारो मार्टिनेजवाला सिनेरियो पनि अलमोस्ट इम्पोसिबल जस्तो देखिएको छ। अब अरू कुनै जर्नलिस्टले भनेको भए म पताउँथिनँ, तर अर्जेन्टाइन प्लेयरहरूको केसमा ग्यास्टन इडुलको न्युज एकदमै रिलायबल हुन्छ होइन। र ग्यास्टन इडुलले के भनेका छन् भन्दाखेरि न त बार्सिलोनाले कुनै पर्सनल टर्म्स एग्री गरेको छ लाउटारोसँग, न त इन्टरसित कुनै टक्स बिगिन गरेको छ, अहिलेसम्म इन्ट्रेस्टेड मात्रै छ बार्सिलोना भन्ने न्युजहरू आएको छ। तर हिजो बार्सिलोनाको सोर्सेसहरूले चाहिँ पर्सनल टर्म एग्री भइसक्यो र अब छिटै नै इन्टर मिलानको सँग बार्सिलोनाले कुरा सुरु गर्छ, एउटा बिड रेडी पार्दैछ 80 मिलियन अराउन्डको भन्ने कुराहरू निस्किएको थियो। तर आज ग्यास्टन इडुलले त्यसलाई खण्डन गर्दै आफ्नो जुन केही पनि नभएको कुरा भनिहाले। म ग्यास्टन इडुलको कुरा मान्छु होइन अर्जेन्टाइन प्लेयरहरूको केसमा। अब बार्सिलोना चाहिँ सेरहौ गुरासीको पछाडि लाग्न सक्छ केटा हो। मात्र 30 मिलियनको रिलिज क्लज छ भनेर जेरार्ड रोमेरोले रिपोर्ट गरेको हो होइन। अब जेरार्ड रोमेरो रिलायबल पनि भन्न सकिन्छ, अनरिलायबल पनि भन्न सकिन्छ बार्सिलोनाको केसमा। तर यो सिजनको स्पेसिफिक कुरा गर्दाखेरि जेरार्ड रोमेरो निकै नै रिलायबल भएको छ र उसले 30 मिलियन मात्र रिलिज क्लज छ सेरौ गुरासीको डोर्टमन्डमा भन्ने कुराहरू गरेको छ होइन। र हेक्टर फर्टको डिलमा यो कुरा इन्क्लुड हुन सक्छ भन्ने कुराहरू आइरहेको हुँदाखेरि सेरौ गुरासी एकदमै राम्रो स्ट्राइकर हो केटा हो। पछिल्लो सिजन I दुई सिजन अगाडिको च्याम्पियन्स लिगको टप स्कोरर हो होइन, जुन सिजनमा रफिनिया पनि टप स्कोरर थियो, रफिनियासँगै सेरौ गुरासी च्याम्पियन्स लिगको टप स्कोरर हो। दुई सिजन खेलेर अलमोस्ट 60 गोल डर्टमन्डको लागि स्कोर गरेको छ है। टल छ, एकदमै पेसी प्लेयर है, लिङ्कअप प्ले राम्रो छ। अनि त्यसपछि ट्रेडिसनल नम्बर 9 जसरी खेल्न पनि सक्छ बक्स क्र्यासिङ रोलमा, अथवा लिङ्कअप प्ले गरेर एउटा मोडर्न नम्बर 9 जसरी के अरे प्ले मेकिङ पनि गर्न सक्ने खाले स्ट्राइकर हो। एकदमै राम्रो फिजिकल्ली रोबस्ट किसिमको स्ट्राइकर छ। बार्सिलोनाको सिस्टममा पर्फेक्टली सुट हुन्छ। तर ऊ दुविधा के छ भन्दाखेरि 30 वर्ष भइसकेको छ यो स्ट्राइकर होइन। र एउटा ट्रान्जिसनल फेजको हिसाबले हेर्ने हो भने एकदमै राम्रो स्ट्राइकर हो भन्छु म, किनभने यदि बार्सिलोनाले विन्टरमा अथवा अर्को वर्ष जुलियन अल्भारेज लिएर आयो भने जुलियन अल्भारेज फर्स्ट, सेरौ गुरासी सेकेन्ड र थर्ड हमजा अब्देल करिम हुन्छ। स्ट्राइकिङ पोजिसनमा एकदमै राम्रो डेप्थ बन्न जान्छ यति हुँदाखेरि होइन। तर सेरौ गुरासीको रिलिज क्लज मात्र 30 मिलियन हो भने बार्सिलोना एकदमै डायर सिचुएसनमा छ स्ट्राइकर लिएर आउने। त्यही भएर सेरौ गुरासीलाई 30 मिलियनमा लिएर आउँदा I will be more than happy as a Barcelona fan केटा हो, किनभने मलाई त्यो स्ट्राइकरमा ट्रस्ट छ केटा हो होइन। बिग म्याच पर्फर्मेन्स पनि गरेको छ त्यसले, बार्सिलोनाकै अगेन्स्टमा त्यसले ह्याट्रिक स्कोर गरेको थियो च्याम्पियन्स लिगमा है। त्यही भएर I trust सेरौ गुरासी।